भरत गमीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ। आज एकदमै दुःखद घटना, बिहानको करिब 11 बजेको समयमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा पर्यो।
हो
जहाजमा सवार 19 जना मध्ये 15 जनाको हामीले यतिखेर कुराकानी गरिरहँदाखेरि मृत्यु भइसकेको अवस्था छ भने पाइलट एकजनाको उपचार भइरहेको अवस्था, हजुर, गम्भीर अवस्था छ।
हो, एकजना पाइलट चाहिँ मतलब सिरियस सिरियस छन् छ।
र यतिखेर यो दुर्घटनाको यो विपदको घडीमा चाहिँ हामी मृत्युवरण गर्नुहुनेलाई श्रद्धाञ्जली पनि दिन चाहन्छौँ।
निश्चित रूपमा हार्दिक हार्दिक श्रद्धाञ्जली छ।
र यो विमान दुर्घटना नेपालमा चाहिँ पटक पटक यो नियति नै भइसकेको अवस्था छ। यो यही जहाजको कुराकानी गर्ने हो भने सौर्य एयरलाइन्सको जहाज पनि यो 20-22 वर्ष पुरानो जहाज भन्ने कुरा बाहिर आइरहेको छ। नेपालमा यी पुराना जहाजहरू चाहिँ एकदमै स्वाभाविक रूपमा सामान्य तरिकाले जुन
मलाई लाग्छ यो सौर्य, तपाईँले अहिले 20-22 भन्नुभयो, मलाई लाग्छ सौर्य यो जहाज अझ बढी पुरानो हो, किनभने यो जहाज बोइङ जहाज हो।
हजुर।
यो बोइङ भनेपछि अमेरिकन, बुझ्नुभयो। त्यो अब कुन कुन कन्ट्रीमा चल्यो, त्यसपछि मतलब के भने फ्रेस बनाएर रिफर्बिस्ड भन्छ, रिफर्बिस्ड भनेको बनाएर फेरि मतलब के भने दिएको होला। यो चाहिँ नि तपाईँको अरू जहाजभन्दा अलिक बेग्लै किसिमको छ, यसमा पङ्खा हुँदैन, यो चाहिँ नि बोइङ इन्जिन छ यसमा। म पनि चढेको छु र फास्ट पनि हिँड्छ यसले, एकदम फास्ट पनि हिँड्छ। जस्तो विराटनगर जाँदाखेरि बुद्ध एयरले 40 मिनट लगाउँछ भने यसले 25 मिनटमा पुर्याइन्छ, त्यो पनि छ। अनि यो अलि माथि पनि जान्छ, अलि हाइटमा पनि जान्छ। त्यो चाहिँ त मैले अनुभव गरेँ हो। तर यो पुरानो चाहिँ अति पुरानो जहाज, त्यो तपाईँको कतिसम्म थियो भने म एकचोटि रिसेन्टली म एक महिना अगाडि जाँदा त्यो तपाईँको चाहिँ गियर हुन्छ नि पाङ्ग्राको, घड्याङ यस्तो थर्किने गरिकन मनै चाहिँ नि एकदम आत्तिने किसिमबाट खुल्थ्यो कि त्यो पाङ्ग्रा चाहिँ तपाईँको निकाल्ने गियर भन्छ त्यसलाई। त्यो पाङ्ग्रा गियर चाहिँ मतलब के स्मुथली निस्किनुपर्छ, स्मुथली चाहिँ भित्र पस्नुपर्छ। त्यो चाहिँ तपाईँको एकदम ठुलै आवाजै दिएर चाहिँ मतलब गरेको थियो। मलाई डर पनि लाग्यो। अनि ऊहरू पनि पखेटाहरू तपाईँको चाहिँ बडी पनि घिरघिर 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 हल्लिने कि भने यति पुरानो, त्यो यसै अनुमान गर्न सकिन्छ कि त्यो चाहिँ नि पुरानो हो भन्ने कुरा अनुमान गर्न सकिन्छ। तपाईँले 20-22 भन्नुभयो, त्योभन्दा पुरानो जस्तो लाग्छ मलाई।
अझै पुरानो।
हजुर,
किन यो पुरानो जहाजहरू चाहिँ खुलेआम चलिरहेका छन् नेपालमा?
होइन, अब खुलेआम चल्न दिन नहुने हो, प्राधिकरणले कन्ट्रोल गर्नुपर्ने हो। अब यहाँ त के छ भने सरकारमा बस्ने मान्छे नै जहाजका चाहिँ मतलब के हो भने कम्पनीका मालिकका पार्टनर छन् हेर्नुहोस् है। त्यस कारणले चाहिँ मतलब के भने प्रेसर आउँछ अब उसलाई पनि, यो प्राधिकरणलाई पनि। अब प्राधिकरण के गरोस् बिचरा, एउटा डाइरेक्टर हुन्छ होइन, अब मतलब के भने अब उसको चाहिँ सहसचिव लेभलको मान्छे, अब उसले कति खप्न सक्छ होइन, चलिरहेको छ सबै चल्यो। अब जस्तो मतलब भनौँ न, सबै एउटा फ्रेस चाहिँ मतलब के जहाज कसैले किनेको छैन। हेलिकप्टर चाहिँ नि एक दुईवटा आएको देखियो है, न त कुनै पनि जहाज फ्रेस छैन हेर्नुहोस्। अब हुँदा हुँदा नेपाल एयरलाइन्सले त तपाईँको चाहिँ नि वाइड बडी सेकेन्ड ह्यान्ड ल्यायो, तपाईँलाई थाहा छ नि सेकेन्ड ह्यान्ड है दोस्रो त्यो 1000 मतलब के किलोमिटर चलिसकेको
हो, त्यो घोटालाको प्रकरण अझै चाहिँ टुङ्गिन सकेको छैन।
निप्टिसकेका छैन, करिब करिब 4-5 अरब रुपियाँ घोटाला परेको छ। अब त्यसको पैसा पनि तिरेको छैन। 24 अरब चाहिँ तपाईँको नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषबाट सरकारको चाहिँ मतलब के भने उसमा जवानीमा लगानी भएको छ। अब अहिले ब्याज पनि तिर्न सकेको छैन, 32-33 अर्ब रुपियाँ भइसक्यो होइन। अब अहिले आफै चाहिँ थन्केर बसेको छ त्यो। हेर्नुहोस् यो के छ भने सबै कुरो कमिसन खाने, बदमासी गर्ने, मान्छे चढ्ने एउटा भनौँ न नागरिक चढ्ने चाहिँ नि हवाई जहाज पुरानो थोत्रो काम नलाग्ने त्यस्तो ल्याउनुहुन्छ। एउटा मान्छेको ज्यान भने त अरबौँ रुपियाँभन्दा बढी चाहिँ मतलब के खरबौँ रुपियाँ चल्न सक्दैन।
पैसासँग तुलना गर्न सकिँदैन मान्छेको जीवन।
ऊ बेला त अब लाख लाख रुपियाँको मान्छे भन्थे ऊ बेला, हामीले हाम्रो बच्चाको टाइममा ए एउटा मान्छेको मूल्यको लाख रुपियाँ भन्ने थिए, ए लाखौँको मान्छे भनिन्थ्यो। अब त अरबौँ खरबौँको मान्छे भइसक्यो कि एउटा मान्छे भनेको सानो होइन, करोडमा। अब यिनीहरू 2-4 करोड रुपियाँ घुस खाएपछि जे पनि लाइसेन्स दिने, जस्तो पनि मतलब के पनि चल्न दिने हो एकदम।
राजनीतिक साँठगाँठ हो। सौर्य एयरलाइन्सको कस्तो छ राजनीतिक साँठगाँठ?
अब मेरो विचारले सौर्य एयरलाइन्सको राजनीतिक साँठगाँठ छैन। अब देखिन चाहिँ नि यहाँ दीपक पोखरेल भन्ने देखिन्छन् होइन, तर
विवादित पात्रको रूपमा उनी आइरहन्छन् दीपक पोखरेल।
अब यो चाहिँ नि मतलब के भन्ने कि फेरि दीपक पोखरेल भनेको स्वयं चाहिँ मतलब के यो सुपारीको चाहिँ आयात निर्यात गर्ने पनि भनिन्छ होइन। र विभिन्न चाहिँ नि तपाईँको चाहिँ के अरे यिनको लिडरसिपमा विभिन्न मारवाडीहरूको कम्पनीद्वारा चाहिँ के अरे यो इन्डोनेसियाबाट, मलेसियाबाट सुपारी आयात गरिन्छ र निर्यात गरिन्छ। के भने नेपालमै फलेको सुपारी भनेर निर्यात गरिन्छ। हेर्नुहोस् त कहाँसम्मको बदमासी। नत्र त आयात गरेको चिज निर्यात गर्नै मिल्दैन कानुनले। जस्तो नेपालको लागि आवश्यकता छ भनेर जो आयात गरिन्छ त्यो त भ्याट पनि तिरेको छ, के अरे ऊ पनि तिरेको छ, के अरे यो भन्सार पनि तिरेको छ। अनि त्यो कसरी चाहिँ फेरि निर्यात हुन्छ भन्दाखेरि चोरी निकासी हुन्छ एउटा। दोस्रो नेपालमै चाहिँ मतलब के भने उत्पादन भएको, झापामा उत्पादन भयो भनेर त्यहाँ सर्टिफाई गरेर अनि सबै तैँचु मैचु प्रशासनदेखि लिएर प्रहरी सबै चाहिँ मिल्छन्, अनि त्यसपछि त्यो चाहिँ फेरि निर्यात गर्छ।
झापाकै होइन नि त दिपक पोखरेल?
ओ झापाकै हो, मैले सुने झापाको हुन। अब त्यसको अलावा अब धेरै धनी भएपछि काठमाडौँमा दुई चारवटा बिल्डिङ होला, अब त्यो त थाहा छैन मलाई, मलाई थाहा छैन। तर यिनको चाहिँ मतलब कि एयरलाइन्ससँग चाहिँ को साँठगाँठ यिनको यतिसँग जस्तो लाग्छ मलाई, अब पुष्टि भएको छैन। किनभने यतिको काम के हो भने बढी से बढी एयरलाइन्स चलाउने र ट्याक्स छल्ने कामै त्यही हो उनको।
कर छली नै हो।
कर छली त हो त, अरू के त। एउटै मात्र एयरलाइन्स चलाउनु त करको भार त बढ्दै जान्छ होइन। त्यस कारणले चाहिँ मतलब विभिन्न चाहिँ एयरलाइन्स चलाइदियो, त्यसपछि करको भार कम। अब तपाईँ अहिले न्यु रोडमा कता कता हेर्नुहोस् न, राम इम्पोरियम भनेर लेखेको हुन्छ, अनि 10 वर्षपछि जाँदाखेरि हरिराम इम्पोरियम भनिदिन्छ। त्यो राम इम्पोरियमले ट्याक्स तिर्दैन, त्यसलाई बन्द गर्छ, अनि हरिराम इम्पोरियम हुन्छ नयाँ ट्याक्स। अब त्यो ट्याक्सको हाकिमसँग साँठगाँठ मिलाएर नाम परिवर्तन गर्छ। यहाँको चलनै त्यस्तो छ। अब त्यसैले यो सुपारीको पनि त्यही हो। तपाईँको हेर्नुहोस् यो मतलब
सुपारी तस्करी र एयरलाइन्स कसरी सम्बन्धित छ?
होइन, सुपारी तस्करीबाट एउटा पैसा कमाइन्छ होइन, मारवाडीसँग मिलेर। अब सुपारी तस्करीमा सबै संलग्न चाहिँ नि झापा र विराटनगरका मारवाडी घरानियाहरूले गर्ने हो। किन उनीहरूको चाहिँ नि मतलब के भने बिहारसँग सम्बन्धित हुन्छ। अब बिहारमा धेरै चाहिँ नि सुपारी खपत हुन्छ बिहार र युपीमा। किन हुन्छ भने प्रायःले चाहिँ पान खान्छ, गुटका पान होइन।
गुटखा।
त त्यो पान र गुटकालाई चाहिँ तपाईँको पानको गुटका अथवा गुटकामा एकदम धेरै खपत हुन्छ। एउटा मान्छेले साँच्चै भने 2 गेडा सुपारी खान्छ दैनिक के भन्दाखेरि त अब बिहारमा मात्रै अब तपाईँको होइन 14-15 करोड जनसङ्ख्या छ, झारखण्डमा छ, कलकत्तामा छ, तपाईँको चाहिँ नि मतलब 17-18 करोड चाहिँ उसो युपीमा छ। अब दुई दुईवटा खाए पनि कति किलोग्राम लाग्छ दैनिक भनेर। फेरि उनीहरूले के भने इन्डोनेसियाबाट ऊ झुकाउन दिएको छैन सुपारी, किन आफ्नो आसामको सुपारीलाई चाहिँ नि मतलब धक्का पर्ला भनेर उनीहरूले चाहिँ नि मतलब के भने लाइसेन्स दिँदैन। तर हाम्रो नेपालमा यो मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई, पार्टीलाई चाहिँ नि घुस दिइसकेपछि सबै कुरा हुन्छ। यहाँ हुने कुरा पनि हुन्छ, नहुने कुरा पनि हुन्छ।
तर यो लामो समयदेखि यो हवाई दुर्घटना हुँदै आएको छ, न्यूनीकरण किन हुन सकेन यसको?
अब हेर्नुहोस् न्यूनीकरण कसरी हुन्छ। थुत्रो काम नलाग्ने अर्को देशले अब काम नलाग्ने भनेर चाहिँ थन्क्याएको चाहिँ मतलब एयरक्राफ्ट यहाँ लिएर आउँछन्। अब त्यो पनि पुरा पैसा तिर्दैन, त्यो पनि मतलब के भने बाँकी बकोता गरेर चाहिँ मतलब के भने लिएर आएका छन् है। पुरा पैसा पनि तिरे हुँदैन यिनीहरूले के। अब तर अब त्यस्तै आउँछ, अब दुर्घटना हुन्छ, यो भगवान् पशुपतिनाथले बचाए बच्छन् मान्छे, होइन भने तपाईँको हेर्नुहोस् त एयरक्राफ्ट चाहिँ हेलिकप्टरमा कति दुर्घटना भइरहेछ यहाँ, वास्तै छैन सरकारलाई। त्यही हो, अब के भन्ने।
पुराना जहाजकै कारण चाहिँ दुर्घटना बढ्यो।
पुरानै जहाजको हो। र अब त्यसमा मेन्टेनेन्स नहुनु, चेक जाँच नहुनु, अब हुन अब के छ भने यो उड्डयन प्राधिकरण भन्ने छ, उड्डयन प्राधिकरण भन्छ।
नागरिक उड्डयन प्राधिकरण।
अब त्यसले त होल चाहिँ चिज मतलब के भने टेस्ट गर्नुपर्छ, सर्टिफिकेट हेर्नुपर्छ। त्यो हेर्दै हेर्दैन। अब त्यहाँको चाहिँ उपसचिव सहसचिव लेभलको मान्छेलाई अलिकति पैसा मुखमा हालिदिएपछि सबै चाहिँ मतलब के टेस्टेड हुन्छ। गर्ने के भने सबै त्यस्तै छ।
अब यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ त्यहाँ साँघुरो भयो अथवा चाहिँ बढी ट्राफिक भयो भनेर चाहिँ हेलिपोर्ट नलिनचोकमा सारिएको थियो। त्यहाँ पनि पाइलटहरूले अब जोखिम भयो भनेर हेलिकप्टर उडाउन मानिरहेको अवस्था छैन। तर नागरिक उड्डयन प्राधिकरणले चाहिँ रिपोर्टमा चाहिँ जोखिम मुक्त भनेर रिपोर्ट बनायो र उद्घाटन पनि गर्यो। अहिले हेलिकप्टर त्यहाँ चलेको अवस्था छैन।
हो, अब जोखिम पूर्ण चाहिँ त वास्तवमा छैन, किन हेलिकप्टर त्यति जोखिम त हुँदैन। अब त्यो अलिकति खाल्डो भएको हुनाले त्यहाँ चाहिँ नि मतलब के भने जोखिम छ कि भन्ने अन्दाज मात्रै हो, धेरै उचाइ पनि होइन, हावा पनि चल्दैन, जोखिम त हुन होला। त्यहाँ चाहिँ नि पाइलटहरूलाई चाहिँ दुःख भयो। जस्तो अब मतलब भनौँ न टाढा छ, कमसेकम 12-15 किलोमिटर काठमाडौँ घर आउनु त अब तपाईँको चाहिँ 20-25 किलोमिटरै चलाउनु पर्ला। त्यस कारणले पनि अलिक टाढा परेको हुनाले, अलि रिमोट भएको हुनाले अब त्यहाँ रेस्टुरेन्टहरू छैन, होटलहरू छैन, जसको कारणले गर्दा उनीहरूले चाहिँ त्यो गाउँमा लगेर राखिदियो भनेर चाहिँ गरे होला। तर प्र्याक्टिस गर्दै जाँदा त्यहाँ बन्न सक्छ, त्यहाँ हेलिकप्टर।
अब अलिकति तपाईँले राजनीतिक साँठगाँठ भनेर पहिला उठाउनु भयो, विमान सेवा प्रदायकहरूसँग चाहिँ कम्पनीहरूसँग कस्तो किसिमको राजनीतिक साँठगाँठ छ, राजनीतिक संरक्षण कसरी पाइरहेका छन् त?
अब राजनैतिक संरक्षण कसरी पाउँछन् भने अब राष्ट्रको मतलब ऊ चाहिँ नि यो रोयल नेपाल एयरलाइन्स भन्छु अथवा नेपाल एयरलाइन्सलाई मात्रै छ। त्यसभन्दा पछि आएका जति पनि एयरलाइन्सहरू छन् ती मतलब के भने एयरलाइन्सलाई पनि दिन सक्छ। जस्तो धरोटी राखेर 50 लाख 80 लाख कति धरोटी त्यो तोकेको हुन्छ हरेक वर्ष, त्यो राखिसकेपछि एयरलाइन्सको स्वीकृति पाउँछ। अब एयरलाइन्सको स्वीकृति हेर्नुहोस् कतिवटा आयो कतिवटा गयो, धेरैवटा आइसक्यो यहाँ होइन एयरलाइन्स। तर अहिले सबभन्दा सक्सेस एयरलाइन्स भनेको बुद्ध एयर देखिएको छ। बुद्ध एयर पनि एउटा पनि नयाँ जहाज होइन है बुद्ध एयरको, त्यो पनि तपाईँ लेखेर राख्नुहोस्। तर बुद्ध एयरको चाहिँ नि मतलब के पङ्खावाला हो जहाज, बोइङ भन्ने पङ्खावाला होइन, त्यो बोइङ सिस्टमबाट। त अब बुद्ध एयरले चाहिँ मतलब के भने अलिक कडासँगले म्यानेजमेन्ट, अब त्यो बस्नेतजी अलिक राम्रो कडा म्यानेजमेन्ट लाग्यो, उहाँले राम्रो गर्नुभएको छ होइन। अहिले तपाईँको चाहिँ एकदम सर्भिस पनि नराम्रो छैन, एक्सिडेन्ट पनि त्यति भएको देखिन्न र अब धेरै एयरक्राफ्ट पनि उसँग छ अहिले। साँच्चै भनौँ भने अब विदेशमा जाने उसमा चाहिँ नि हिमालय त अब ठुलो भइहाल्यो, अब सानो चाहिँ उस एयरक्राफ्टमा बनारस जाने अब मतलब भनौँ उसले चाहिँ नि बुद्ध एयरले गरेको छ। अब त्यसमा के छ भने कम्पनीको म्यानेजमेन्टमा नि भर पर्छ, कम्पनीले कति सिरियस लिन्छ, पैसा मात्रै कमाउने गर्छ कि होइन, मतलब के भने एयरक्राफ्ट मात्रै चलाएर पैसा कमाउने गर्छ हो। त्यो चाहिँ नि मतलब के सबभन्दा गहिरो कुरो हो। अब त्यो कुरो नियामक निकाय भनेको नागरिक उड्डयन प्राधिकरण हो। अब ऊ त्यो बाहेक अरू सरकारको कुनै पनि निकायले हेर्दैन होइन। अब त्यहाँ चाहिँ मतलब के भनेदेखि साँठगाँठ मिल्यो भने जस्तो थोत्रो पनि मतलब चलिरहेको हुन्छ। तर सौर्यको त एकदम थोत्रो थियो, म आफैले पनि भनेँ नि, त्यो तपाईँको गियर निकाल्दा एकदम ठुलो आवाज आउने, अनि त्यो ऊ पनि तपाईँको चाहिँ हल्लिने के यो प्लेनको बडी पनि किरकिर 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 भएर हल्लिने, मैले पनि अनुभव गरेँ।
अब टेक्निकल टिमै जाँदै रहेछ पोखरा आएर।
त्यस्तै सुनेँ मैले टेक्निकल टिमै अब सायद यही गाडीलाई बनाउनलाई गएको हो कि अर्को चाहिँ मतलब के भने मतलब एयरक्राफ्टलाई बनाउन गएको हो कि, त्यो चाहिँ नि अहिलेसम्म रिपोर्ट आएको छैन। भर्खर 11 बजेको कुरा हो होइन। अब अहिले मतलब के भने हामी 1-2 बजे अहिले गरिरहेका छौँ। अब यसको रिपोर्ट, पुरा रिपोर्ट त भरेसम्म सबैको थाहा पाइहाल्छ। अब त्यो जो बाँचेको छन् शाक्यजी पाइलट, उनको राम्रो होइन होस्, सुधार पाए, जीवन बचोस् र अरू जो गए त्यसको लागि हामीले श्रद्धाञ्जली व्यक्त गरिहाल्यौँ। जे पनि ठुलो नोक्सान हो, व्यक्तिको नोक्सान भने धेरै ठुलो नोक्सान हो। त्यसमा लापरवाही, धेरै लापरवाही भएको छ। अब अहिले के हुन्छ, सरकारको ड्युटी एउटा चाहिँ कमिसन आयो, छाँट गर्छ, जाँचबुझ आयो, त्यो जाँचबुझ आएको पैसा चाहिँ खर्च गरिदिन्छ 20-50 लाख होइन, अनि त्यसले रिपोर्ट दिन्छ, त्यो रिपोर्ट चाहिँ नि एउटा दराजमा गएर थन्किन्छ, सिधो सबै कर्मकाण्ड कति जहाज
जाँचबुझ आयो। कर्मकाण्डी मात्रै हुन्छ, त्यसले यस्ता दुर्घटनालाई त थप निम्त्याउँछ नि होइन?
हो नि, हो नि, हो त। अहिले भन्नुहोस् न कतिवटा चाहिँ हरेक जहाज दुर्घटनापछि एउटा चाहिँ नि कमिसन बन्छ, त्यो कमिसन त्यो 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 कमिसन त्यो कमिसन तपाईँको लाई सरकारले पैसा दिन्छ, अध्यक्ष सदस्य बनाउँछ, उनीहरूलाई मोटर फेसिलिटी, घर फेसिलिटी, अफिसको फेसिलिटी दिन्छ, खुब काम गराउँछ एकदम चाहिँ नि।
किन कारवाही गर्न सक्दैन सरकारले, त्यो आयोगले?
के न चाहिँ अब अहिले त मतलब के भने एयरक्राफ्ट उसमा चाहिँ के एक्सिडेन्टमा परिसके एयरक्राफ्टै उचालेर ल्याउँछ कि भने जस्तो पार्छन्, तर त्यो केही पनि काम धामको हुन्छ, तपाईँको चाहिँ त्यो थन्किन्छ, 2-4 करोड 50-60 लाख करोड खर्च हुन्छ, केही पनि हुँदैन। त्यस कारण त्योभन्दा बढी त के चाहिँ नियम बनाउनु पऱ्यो भने कुनै पनि मतलब सेकेन्ड ह्यान्ड अथवा चढेको चलेको कति घन्टा चलेको आदि इत्यादि चाहिँ नल्याउने होइन। एयरक्राफ्ट शुद्ध चाहिँ मतलब के भने न्यू नयाँ चाहिँ मतलब के भने इन्जिनहरू, नयाँ चाहिँ मतलब संरचनाहरू सबै चाहिँ बडीमा चाहिँ नयाँ तारहरू भएको चाहिँ ल्याउनु पर्यो भनेर यहाँ पनि हाम्रो एउटा जाँच पडताल गर्ने एउटा टेक्निकल टिम चाहिन्छ सरकारमा है। अब त्यसले चाहिँ जाँच पडताल नगरेसम्म नदिने
टेक्निकल टिमले जाँच पडताल नगरिकन उडान भयो होला त आजको सौर्य एयरलाइन्सको विमान?
होइन। अब सुन्नुहोस् न, अब एउटा कुरो, एकचोटि लाइसेन्स लिइसकेपछि प्राधिकरणले त हेर्दै हेर्दैन नि, सब कम्पनीकै टेक्निकल टिमले हेर्छ नि। सरकारी टेक्निकल टिमले हरेक जहाज हेरेर साध्य हुन्छ? हुँदैन नि। त्यो त कम्पनीकै आफ्नो टेक्निकल टिम हुन्छ, उसले सर्टिफाई गर्छ, त्यसपछि उड्छ। त्यो त सबै मतलब कम्पनीमा त्यही हो, टेक्निकल टिम चाहिँ त्यहाँ हुँदैन सरकारको। तर हाम्रो नेपाल जस्तो चाहिँ मतलब देशको लागि चाहिँ सरकारी टेक्निकल टिम चाहिन्छ, त्यसमा जिम्मेवार चाहिँ बोध हुन्छ होइन। उसको आफ्नो कम्पनीको चाहिँ उड्छ, घाटा हुन्छ भने घाटा हुन्छ, उसले रोकिदिन्छ उसले होइन सरकारी।
तपाईँले दलको संरक्षण छ भन्नुभयो भने कुन दलको संरक्षण छ विमान सेवा प्रदायकलाई, कम्पनीहरूलाई?
अब अहिले सबभन्दा ठुलो चाहिँ दल अब भन्ने यही तपाईँको चाहिँ मतलब के भने काङ्ग्रेस र चाहिँ कम्युनिस्ट भनौँ न, एमाले र काङ्ग्रेसको छ। अब उसको चाहिँ देखिन्न, तपाईँको यो के अरे माओवादीको देखिन्न, काङ्ग्रेस र एमाले यो दुइटैको संरक्षण छ पुरै।
माओवादी।
र अब माओवादीले के एमाले पाए आफ्नो मान्छेलाई चाहिँ भट्टाभट चाहिँ लाइसेन्स दिने, चलाउन लगाउने, अब उसले के अरे काङ्ग्रेसले पाए काङ्ग्रेसले गर्ने, त्यो गरिरहेको छ। अब अहिले भनौँ न हिमालयन भन्ने एउटा जहाज कम्पनी, त्यो यतिको हो कि सुरुमा एउटै मात्रै ल्याएको हो। त्यसको टेस्ट फ्लाइटमै केपी शर्मा ओली चाहिँ चाइना गए, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई।
हो हो हो।
टेस्ट फ्लाइटमा देशको प्रधानमन्त्री जान मिल्छ? दिँदै जानै मिल्दैन। त्योभन्दा ठुलो गैर जिम्मेवार कामै हुँदैन। हेर्नुहोस्, यसबाट के थाहा हुन्छ भने यति एयरलाइन्सले चलाएको कुनै पनि जहाज कम्पनीसँग केपी शर्मा ओलीको विशेष साँठगाँठ छ भन्ने कुराको प्रमाण हो।
दिपक पोखरेलसँग विशेष साँठगाँठ छ ओलीको?
छ, किन नहुनु, झापाली झापाली त्यो कुरै भएन नि।
एउटै जिल्ला।
अब भोलि चाहिँ मतलब ए दिपक 2 करोड पठाइदियो भने उसले पठाइदिइहाल्छ होइन।
2 करोड तुरुन्तै
भनाइको मतलब त्यही त हो नि। अब मल्होत्राले ए दिपकजी मतलब के 25 करोड पठाइदियो, पठाइदिन्छ उसले, के छ र त्यो त। अब केपीले त बोल्दै पुग्छ कि 20-50 करोडको लागि त के छ, सबै त उसले ठाउँ ठाउँमा कमाउने बाटो देखाइदिएछ, ट्रेजरी छँदैछ, चलिरहेछ, त्यही चल्छ। त्यस कारणले अब यो मान्छे एयरलाइन्समा मात्रै नभएर तस्करीमा पनि रहेछ
सुपारी।
होइन। अब तस्करी भनेको ऊ एक्लैले गर्ने होइन, तस्कर भनेर त भारतको पनि मतलब के भने तस्कर मिल्नु पऱ्यो, नेपालको पनि तस्कर मिल्नु पऱ्यो, फेरि एउटै कम्पनीबाट लिनु नि भएन, विभिन्न कम्पनीको नाउँमा इम्पोर्ट लाइसेन्स लिनु पऱ्यो, अनि विभिन्न किसिमबाट चाहिँ मतलब के भने ऊ गर्नु पऱ्यो, के अरे कार्य सञ्चालन गर्नु पऱ्यो।
प्रधानमन्त्रीले केही समय अगाडि सदनमै भन्नुभयो नि, एक किसिमले लाचार भएर भन्नुभयो होइन, यो देश त तस्कर माफियाहरूले चलाएको रहेछ।
उहाँ नै माफियाको एजेन्ट हो, अब के गर्नुहुन्छ, कसलाई के भन्नुहुन्छ? उहाँ आफै तस्कर माफियाको एजेन्ट भन्ने कुरा त यसै थाहा छ नि संसारमा। अहिले यतिको कुरा गरिसकेँ मैले,
भनेपछि यो साँठगाँठले नै सबै बिगारेको हो।
साँठगाँठले बिगारेको
अन्तिममा केही भन्न चाहनुहुन्छ?
छैन, केही छैन। मतलब के यो श्रद्धाञ्जली छ। आज जति पनि नेपाली दाजुभाइहरू, आफ्नो दाजुभाइहरू मृत्यु भयो है, अनायास बिहान सबेरै घरबाट चाहिँ छुट्टी लिएर पोखरा जान्छु भनेर हिँडेका मान्छे होइन, पोखरी नपुगिकन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै चाहिँ मतलब धावन मार्गको छेउमा चाहिँ नि समाप्त भयो जीवन। त्यसको लागि दुःख लागेको छ। त्यही
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकार त गैर जिम्मेवार सरकारको के कुरा गर्नुहोस् त,
अहिले पहिलो ठुलो दल, दोस्रो ठुलो दल छ, साँच्चीकै अब यस्ता किसिमका दुर्घटनाहरू न्यूनीकरणको लागि काम गर्न सक्छ नि सरकारले?
त्यही त। अब है गैर जतिसुकै भए नि गैर जिम्मेवार छ। अब त्यो गैर जिम्मेवार सरकारले केही पनि गर्दैन, केही गर्दैन। त्यो ज्यान गयो गयो, त्यो ज्यान फेरि सरकारले उठाउनै सक्दैन। अब अरूको ज्यान नजाओस् भनेर प्रिकसन गर्ने कुरा सरकारले गर्नुपर्छ, त्यो चाहिँ नि गरोस् भन्ने मेरो भनाइ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।